Interesting updates, please subscribe our channel. And also feel free to like, share and comment on our contents. Thank you.
कोभिड-19 को कारणले गर्दाखेरि विद्यार्थीहरूलाई विद्यालयमा गई अध्ययन गर्न असुविधा भइरहेको अवस्थामा विद्यार्थीहरूले विभिन्न माध्यमबाट अनलाइन क्लास लिइरहेका छन्। यो अनलाइन क्लास लिनको लागि हालचलै मात्रै नेपाल टेलिकमले ह्याप्पी लर्निङ प्याक भन्ने एउटा सुविधा उपलब्ध गराएको छ, जसको प्रयोग गरेर विद्यार्थीहरूले सस्तो दरमा इन्टरनेट चलाउन पाउनेछन्। त्यो ह्याप्पी लर्निङ प्याकको प्रयोग गरेर जुम, माइक्रो टिम्स, गुगल मिट जस्ता अप्सनहरूलाई प्रयोग गर्न सक्नेछन्। आज म यहाँ तपाईहरुलाई ह्याप्पी लर्निङ प्याक कसरी रजिस्टर गर्ने भन्ने कुरा यहाँ सिकाउन गइरहेको छु। यो ह्याप्पी लर्निङ प्याक प्रयोग गर्नको लागि नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np login गर्नुहोस् र त्यो राखिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ ह्याप्पी लर्निङ प्याक, अथवा यो देखिएन भने यो स्क्रोल बटनमा क्लिक गरी पनि यहाँ देख्न सकिनेछ। यो आइसकेपछि तपाईहरुले रजिस्टर here भन्ने बटनमा क्लिक गर्नुहोस् अनि यहाँ लेखिएको छ स्टुडेन्ट केवाइसी फर्म। यहाँ विभिन्न किसिमका फिलअप गर्ने ठाउँहरू राखिएको छ, जसमा नेम, मोबाइल नम्बर, जुन मोबाइल नम्बर भनेको विद्यार्थीले अध्ययन गर्न प्रयोग गर्ने सिम कार्डलाई बुझिन्छ। यदि विद्यार्थीको छ भने विद्यार्थीको, यदि छैन भने अभिभावकको नम्बर पनि राख्दा पनि हुन्छ। यो राखिसकेपछि तल टाइप्स अफ आइडेन्टिफिकेसन भन्ने अप्सन छ, जसमा सिटिजनसिप या पासपोर्ट। जहाँ सिटिजनसिप विद्यार्थीको छैन भने अभिभावकको प्रयोग गर्न सकिन्छ। त्यहाँ सिटिजनसिप चुज गर्नुहोस् या पासपोर्ट चुज गर्नुहोस्। त्यो चुज गरिसकेपछि आइडेन्टिफिकेसन नम्बर राख्नुहोस् अनि तलपट्टि त्यस्तै कन्ट्री भन्ने छ, कन्ट्री चुज गर्नुहोस् अनि इमेल एड्रेस यदि छ भने यहाँ राख्नुहोस्। त्यसपछि करेन्ट एड्रेस भन्ने छ, या सिटी या आफ्नो ठेगाना राख्नुहोस्। त्यसपछि नेम अफ स्कुल या क्याम्पस भन्ने छ, त्यहाँ तपाईले पढ्ने स्कुल या क्याम्पसको नाम टाइप गर्नुहोस्। त्यस्तै गरी यहाँ लेभल भन्ने लेखिएको छ, जसमा तपाईले +2, ब्याचलर, मास्टर यदि त्यो क्लासमा पढ्नुहुन्छ भने, यदि पढ्नुहुन्न 12 क्लास या त्योभन्दा मुनि क्लासमा पढ्नुहुन्छ भने बिलो +2मा क्लिक गर्नुहोस्। त्यसपछि स्टुडेन्ट आइडी नम्बर भन्ने छ। अब यहाँ स्टुडेन्ट आइडी नम्बरमा तपाईहरुको स्कुलमा दिएको जुन आइडेन्टिटी कार्ड छ त्यो आइडेन्टिटी कार्डको नम्बर राख्नुहोस् अनि त्यसैमा राखिएको आइडेन्टिटी कार्डको फोटो पनि यहाँ स्क्यान गरेर राख्नुहोस् या मोबाइलबाट खिचेर राख्दा पनि हुन्छ। त्यसपछि प्रोसेस भन्ने बटनमा क्लिक गर्नुहोस्। जहाँ तपाईले प्रोसेस भन्ने बटनमा क्लिक गर्नुहुन्छ त्यसपछि भेरिफिकेसन भन्ने यस्तो किसिमको डायलग बक्स आउनेछ, जसमा रजिस्टर विथ सेल्फ केयर भन्ने छ, जसमा तपाईले आफूले मन लागेको कुनै एउटा पासवर्ड जुन नभुल्ने खालको राख्न सक्नुहुनेछ। त्यो पासवर्ड राखिसकेपछि त्यसपछि please check your mobile for OTP भन्ने एउटा बक्समा तपाईले जहाँ तपाईको मोबाइल मेसेज बक्समा 6वटा नम्बरको पिनकोड अथवा ओटिपी भन्ने कोड प्राप्त गर्नुहुनेछ, जुन कोडलाई तपाईले यहाँ राख्नुहोस्। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यदि मेसेज बक्समा त्यो मेसेज आइपुगेन भने फेरि तलपट्टि रिसेन्ट कोड भन्ने बटनमा क्लिक गर्नुहोस्। तपाईले यहाँ thank you for registering भनेर यहाँ तपाईलाई देखाउनेछ, जसमा तपाईले आफ्नो मोबाइलमा गई *1441 टाइप गरी त्यो प्याक प्राप्त गर्न सक्नुहुनेछ या यसै वेबसाइटबाट बाई now गरेर पनि किन्न सक्नुहुनेछ।
यस्तै यस्तै जानकारी लिनको लागि यो हाम्रो युट्युब च्यानललाई subscribe, comment, share and like गर्न नभुल्नुहोला। धन्यवाद।